onlinenepalikabr.com।
नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको छ।
छोड्नु छोड्नु, ए भाइ, ए छोड्नु त, छोड्नु, देखाउनु के फरक हुन्छ, देखाउनुहोस्, देखाउनुहोस्। ए भाइ देखाउनुहोस्, ए भाइ नगर, ओए ए भाइ त्यसो न देख्नु, हेर्नु त्यो ठिक छ। ए भाइ हेर्नु, मैले देखेँ तपाईँको, ठिक छ, देखाउन दिनुहोस्, केही फरक परेन। हामी सबैले काले लुगा लगाएको छौँ, मैले लगाएको छु, उहाँले लगाएको छौँ, त्यो एउटा कालो टुलो, केही फरक पर्दैन। गरेर दिनुहोस्। ए भाइ नलहट्नुहोस्, ठिक छ, बस्नुहोस् बस्नुहोस्, केही भयो, हामी सबै कालै छौँ। उहाँ भाइले सानो कालो झन्डा देखाइरहनु भएको छ, मैले देखिसकेँ त, ठिक छ।
नयाँ शक्ति विद्यार्थी युनियनले नयाँ विद्यार्थीका लागि बिहिबार आयोजना गरेको स्वागत कार्यक्रममा बाबुराम प्रमुख अतिथि थिए। भट्टराई बोलिरहेका बेला पछाडि बसेका सञ्जीवले बाबुराम भट्टराई मुर्दाबाद भन्दै कालो झण्डा देखाए।
म के आग्रह गर्न चाहन्छु भने यो पनि एउटा स्वरूप हो, त्यो पाउनुपर्छ, विरोध अभिव्यक्त गर्न पाउँछ, शान्तिपूर्ण ढङ्गले आफ्ना विचार व्यक्त गर्ने कुराको हामीले सम्मान गर्छौँ। म उहाँलाई सम्मान गर्छु, तपाईँले अन्यथा नलिनुहोस्।
उनलाई ताकेर भट्टराईले जुत्ता प्रहार गरे पनि लाग्न पाएन। भट्टराईमाथि जुत्ता प्रहार भएपछि नयाँ शक्ति विद्यार्थी युनियनमा आबद्ध विद्यार्थीहरूले जुत्ता प्रहार गर्ने सञ्जीवलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। विद्यार्थीले भट्टराईलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय बगरको हिरासतमा राखेको छ। मञ्चमा बोलिरहेका बाबुरामले भने आफ्ना कार्यकर्तालाई कालो झण्डा देखाउनेलाई केही नगर्न निर्देशन दिए।
छोड्नु छोड्नु, ए भाइ, ए छोड्नु त, छोड्नु, देखाउनु के फरक हुन्छ, देखाउनुहोस्, देखाउनुहोस्। ए भाइ देखाउनुहोस्, ए भाइ नगर, ओए ए भाइ त्यसो न देख्नु, हेर्नु त्यो ठिक छ। ए भाइ हेर्नु, मैले देखेँ तपाईँको, ठिक छ, देखाउन दिनुहोस्, केही फरक परेन। हामी सबैले काले लुगा लगाएको छौँ, मैले लगाएको छु, उहाँले लगाएको छौँ, त्यो एउटा कालो टुलो, केही फरक पर्दैन। गरेर दिनुहोस्। ए भाइ नलहट्नुहोस्, ठिक छ, बस्नुहोस् बस्नुहोस्, केही भयो, हामी सबै कालै छौँ। उहाँ भाइले सानो कालो झन्डा देखाइरहनु भएको छ, मैले देखिसकेँ त, ठिक छ, हुन दिनुहोस् उहाँलाई।
सञ्जीवमाथि हातपात समेत भएको र उनको कान र नाकमा सामान्य चोट लागेको छ। प्रहरीलाई दिएको बयानमा उनले आफूले आक्रोशमा आएर कालो झण्डा देखाएको बताएका छन्। सञ्जीवलाई अहिले वडा प्रहरी कार्यालय बगरमा राखी उनीमाथि अनुसन्धान भइरहेको कास्कीका प्रहरी प्रमुख प्रहरी परीक्षक घनश्याम अर्यालले बताएका छन्।
सदुपयोग गर्न पाइयोस्, यो देश समृद्ध बनोस् र हामी नेपाली विदेश जाँदाखेरि सबैले हामीलाई सम्मान गरौँ र भोलि यस्तो दिन आओस् जहाँ अमेरिकाको राष्ट्रपतिले नेपालको एउटा वैज्ञानिकलाई, नेपालको एउटा विचारकलाई आफ्नो सल्लाहकार राखोस्, चीनको राष्ट्रपतिले, जापानको राष्ट्रपतिले नेपालका बौद्धिक व्यक्तित्वहरूलाई आफ्नो सल्लाहकार समूहमा मनोनित गरोस्। हामी त्यस्तो सपना देख्न चाहन्छौँ। तर प्रश्न के हो भने, प्रश्न के छ भने अहिलेको जुन देशको अवस्था छ, अहिले देशको राजनीति नेतृत्व जुन पुरानै एउटा दलदलमा फसेको छ, यसैबाट नै के त्यो हाम्रो सपना पुरा होला? प्रश्न त्यो। प्रश्न के हो भने देशलाई एउटा नयाँ दिशा दिनु छ भने, एउटा नयाँ युगतिर प्रवेश गराउनु छ भने त्यसको नेतृत्व गर्ने राजनीतिले हो। हामीले जतिसुकै ठुला विद्वान हामी बनाउँ, जति ठुलै आविष्कारक हामी बनाउँ, जतिसुकै कलाकार हामी बनाउँ, तर देशको राजनीति ठिक भएन भने देशलाई दिशाबोध गर्ने, नेतृत्व गर्ने राजनीतिक शक्ति र नेतृत्व सही भएन भने देशको विकास र समृद्धि हुँदैन। त्यसैले म के तपाईँलाई आग्रह गर्न चाहन्छु भने हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनले भनेका थिए, Insanity is doing the same thing again and again and expecting a new result. अर्थात् पागलपन भनेको के हो भने उही पुरानै कुरो दोहोऱ्याइराख्ने दोहोऱ्याइराख्ने र तर नयाँ परिणामको आशा गर्ने हो, त्यही हो पागलपन भन्थ्यो उनले। त्यसैले हामीले पनि नयाँ त हामीले खोजी गर्ने, तर कुरो चाहिँ पुरानै गरिराख्ने, पुरानै तौर तरिका, पुरानै चिन्तन, पुरानै शैली अपनायौँ भने नयाँ परिणाम आउँदैन।
onlinenepalikabr.com।
Nepali online TV हेर्दै रहनुहोला।